Subba Digital, enjoy with us.
विगत 18 वर्षदेखि तपाईँ सँगसँगै हिँडेको हाम्रो अनुभव, विद्यार्थीदेखि विद्वानसम्मको हाम्रो सहयात्रा, तपाईँद्वारा नेपाललाई संसारभरि चिनाउने हाम्रो चाहना। हामी हौँ केआइइसी, अब्रोड स्टडी तथा टेस्ट प्रिपरेसनको लागि एउटा विश्वसनीय नाम।
दुःख सहन्छे, पीडा सहन्छे, दुःख सहन्छे, पीडा सहन्छे, तर दुःख कहिले देखाउँदिन। नारी, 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 नारी।
कुरै नबुझी मलाई एक्कासी यस्तो आरोप नलगाउनुहोस्।
के भनिस्? के भनिस्? के भनिस्?
तिमीले अप्ठ्यारो नमान है, यो मेरी पहिलाकी श्रीमती हो। त्यो केटासँग लागेको भएर म झगडा गर्न बाध्य भएँ, होइन भने म झगडा गर्ने मान्छे होइन। तिमीलाई त्यस्तो नपरोस्।
यसरी सुतेको सुते गऱ्यो भने त मान्छे बिरामी हुन्छ। एक्सर्साइज नभएपछि, हिँडडुल नगरेपछि त शरीर खत्तम हुन्छ। फेरि भोलि प्यारालाइसिस हुने डर पनि हुन्छ।
अनि छोरी खोइ त ज्वाइँ साहब?
छोरी यतै कतै गएकी होलिन्, अलि एकछिनमा आउँछिन्।
ज्वाइँ साहब, छोरी पानी लिन गएकी हुन् कि कता गएकी हुन्? कति बेला आउँछिन्? मलाई त कतिखेर छोरी देख्नु जस्तो भइसक्यो।
के भयो भने किन रोकी?
आमा, सबै बर्बाद भयो, म बर्बाद भएँ।
बर्बाद भयो?
बाबु, राम्रो संस्कार पाएका छोरी चेलीहरू अर्कै हुन्छन्। हेर त, लक्ष्मीमा कति राम्रो संस्कार छ।
देवीको पेटमा बच्चा भइसकेपछि श्रीमान कति धेरै खुसी हुनुहुन्छ होला भनेर देवी भन्न गएकी थिइन्, तर श्रीमानले नराम्रो सोचेर त्यो पेटको बच्चा मेरो होइन भनेर भन्नुभयो।
तिमी यहाँबाट जाऊ, खुरुक्क जाऊ भनेको सुनेनौ? किन तिमीलाई र मलाई मेरो बुढाले शङ्का गर्नुभयो?
मलाई पनि थाहा छैन किन शङ्का गर्नुभयो।
तिमीहरूले सरिताले पागल बनाउनु खोजेको? यो औषधि यसरी खुवाउने नै होइन नि।
हो, मलाई यही औषधि हानिदिएको।
माया है बस्यो तिमीसँग ख्याल ख्यालैमा, माया है बस्यो तिमीसँग ख्याल ख्यालैमा।
आमा, लक्ष्मी लड्न आँटेकी रहेछिन् अनि मैले समातेको।
हो, मैले पनि देखेँ, मलाई पनि थाहा छ। मैले के भनेको छु र?
हेर्नु न आमा, फुल टिपेर आउँदै थिएँ, अल्झेर लडेँ।
ठिकै छ त लक्ष्मी, झुक्केर पोखेको त के भयो त?
ज्वाइँ साहब, किन टोलाउनु भएको?
बुवा, मैले गीतालाई उही रुखमा बाँधेको थिएँ, तर अहिले छैनन्।
यहाँ बाँधे भए कहाँ गई त?
खोइ थाहा छैन।
थाहा छैन? मैले तपाईँलाई मेरी छोरी जङ्गलमा ल्याएर बाँधेर कुटेर मार्न भनेर दिएको हो? मेरी छोरीलाई जङ्गलमा ल्याएर मार्ने? कि त मेरी छोरीको सास चाहियो कि त लास चाहियो, नत्र भने तपाईँलाई म जिन्दगीभर जेलमा लगेर थुनिदिन्छु, बुझ्नुभयो? अरू कुरो थाहा छैन, खुरुक्क हामीलाई हाम्री छोरी चाहियो।
बुवा, यतै कतै गइन् कि यसो खोज्न जाउँ न।
गीता, छोरी, मेरो छोरी, तिमी कहाँ छौ बाबा? छोरी आउन, छोरी, गीता, छोरी, छोरी कहाँ गई? छोरी, गीता, मेरो छोरी, तिमी कहाँ छौ बाबा? आउन छोरी, गीता, छोरी।
सीता, त्यो औषधि कुन मेडिकलमा ल्याएको?
त्यो अँ।
गौरव, त्यो औषधि ल्याउ त। सुन्नुहोस् त, तपाईँले उहाँलाई यो औषधि दिनुभएको
हो, मैले यस्तो औषधि दिन मानेकै थिइनँ। उहाँले नै मसँग झगडा गरेर मलाई नाना थरी भनेर जबरजस्ती लिएर जानुभएको हो।
हेर्नुहोस्, यस्तो औषधि नजचाइकन डाक्टरको सही कागज नभइकन नदिनु होला, नत्र तपाईँ जेल पनि जान सक्नुहुन्छ, बुझ्नुभयो? म तपाईँलाई त्यत्तिकै छोड्दिनँ।
होइन हजुर, मबाट गल्ती भयो। उहाँले यो औषधि लगेर उहाँलाई यसरी खुवाउनुहुन्छ भन्ने कुरो मलाई थाहा थिएन।
ल हेर्नुहोस्, यो औषधि तपाईँले उसलाई दिएको भएर उसको यस्तो अवस्था भएको छ।
अबदेखि यस्तो गल्ती म कहिल्यै गर्दिनँ, मलाई माफ गर्नुहोस्।
घुम्म दाइ, यसलाई समाउनु त, मारिदिन्छु म यसलाई, मारिदिन्छु। छोड्नु घुम्म दाइ, मारिदिन्छु म यसलाई।
छोडिदेऊ, अब पिटेर समस्याको समाधान हुन्छ त? जे नहुनु भइगयो। हेर गौरव, अहिले बहिनीले राम्रो डाक्टरकोमा लिएर जाउँ, चेकअप त गर्नै पर्छ। यो अवस्थामा यतिकै छोड्नु हुँदैन, बरु सीतालाई अहिले छोडिदेऊ।
घुम्म दाइ, मिल्ने भए म यसलाई मारिदिन्थेँ। यसलाई बिहा गरेर ल्याएदेखि मेरो घर भद्रगोल भएको छ। खुरुक्क त मेरो घरमा बस्नु पर्दैन, जहाँ जाने हो निस्केर जा। ल तँ हिँड मरिराख जाम।
हेर छोरी, तिमी यो अवस्थामा छेउ, त्यो पनि माइतीमा, पेटमा बच्चा भएको बेला, श्रीमानको साथ चाहिने बेलामा श्रीमानदेखि टाढा भएर बसेकी छौ। श्रीमानबाट टाढा हुनुको पीडा मैले बुझेको छु छोरी, मलाई राम्रोसँग थाहा छ। तिम्रो बा साथमा नआउँदाखेरि मैले तिमीलाई कति दुःख पीडा सहेर हुर्काएँ। मलाई थाहा छ छोरी, यो अवस्थामा एकदमै गाह्रो हुन्छ। फेरि हामी छोरी मान्छेको जीवनमा जब श्रीमानले साथ, माया र सहारा दिन्छन्, सारा दुनियाँ साथमा हुन्छन्, भगवानले पनि साथ दिन्छन्। जब श्रीमानले साथ छोड्छन् त्यसपछि कसैले पनि साथ दिँदैनन्, देउता पनि टाढा हुन्छन्। त्यसैले छोरी, मैले भनेको मान, मैले तिम्रै भलाइको लागि भनेको हो, तिमी घर जाऊ। वास्तवमा भन्ने हो भने नानी, छोरा मान्छेले आफ्नो श्रीमती अरूसँग बोलेको, हाँसेको, हिँडेको त के, शिर ठाडो गरेर हेरेको सम्म पनि राम्रो मान्दैनन्, रिसाउँछन्, डाह गर्छन्। फेरि तिमी दिनेशसँग जाँदाखेरि ज्वाइँले त्यस्तो सोच्नु भनेको पनि स्वाभाविकै हो। तिमीले पनि दिनेशलाई अलिक टाढैबाट पठाइदिएर तिमी एक्लै गएकी भए हुन्थ्यो नि। छोरा मान्छे हुन्, त्यस्तै बुझ्छन्, त्यस्तै सोच्छन्। त्यही भएर नानी, हामीले नै उनीहरूलाई फकाउनु पर्छ, सम्झाउनु पर्छ, कुरा बुझाउनु पर्छ, त्यसपछि त बुझिहाल्छन् नि। त्यही भएर जाऊ छोरी, तिमी यहाँ नबस, तिम्रो घरबार बिग्रिन्छ, जाऊ बा जाऊ। भोलि फेरि कस्ती आमा परिछे, छोरीलाई सम्झाइ बुझाइ गरेर घर नपठाएर माइतैमा राखी आमाको कारणले गर्दाखेरि छोरीको घर बिग्रियो भनेर सारा गाउँलेले भन्छन् नानी। अब छोरी, तिमीलाई मैले यहाँबाट जाऊ भन्यो भने म सिधै मर्न जान्छु भन्छौ, तर छोरी त्यस्तो घमण्ड गर्नु राम्रो होइन नानी। बिन्ती छ छोरी, बरु तिमीलाई म तिम्रो घर नजिकसम्म पुर्याइदिन्छु, तर म त्यो घरमा चाहिँ जान्न, किनकि ती सम्धिनीको वचनले गर्दाखेरि मलाई त्यो घरमा जिन्दगीभरि नै टेक्न मन छैन। तर तिमी जाऊ छोरी, भोलि गाउँलेहरूले पनि देवी आएकी थिए, राम्रो व्यवहार गरेनन्, छोडेर गई भन्नु र माइतैमा बसेकी थिए, फर्केर पनि आइन भन्नुमा फरक पर्छ नानी। यदि तिमीलाई घरमा नराम्रो व्यवहार गरे भने गाउँमा गएर रो, छरछिमेकीकोमा गएर दुःख पोखाऊ। छरछिमेकीकोमा गएर आफ्नो कुराहरू भन्यो भने उनीहरूले पनि सम्झाउँछन्, बुझाउँछन्, तिम्रो बारेमा पनि बुझ्छन् अनि तिम्रो समस्या पनि सुन्छन्। त्यही भएर तिमी जाऊ छोरी, जाऊ।
छोरी, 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 नानी।
सुन्नुहोस् न आमा, मलाई एक दुईवटा सामान चाहिएको थियो। घरमा बस्दा लगाउने लुगा पनि त्यति छैन। बरु हिँड्नुहोस् न, तपाईँ र म बजार गएर एक दुईवटा सामान किनेर लिएर आउँ। तपाईँलाई पनि केही चाहिएको छ भने त्यो पनि लिएर आउँ, अनि दिउँसोलाई खाजा खाने केही खानेकुराहरू पनि लिएर आउँ।
हुन्छ लक्ष्मी, जाउँ। एकछिन पख है, म पैसा झिकेर लिएर आउँछु।
होइन आमा, पैसाको पिर नगर्नुहोस्, मसँग एटिएम छ। अस्ति नै निकालेको पैसा पनि सबै सकिसक्यो, अब फेरि गएर निकाल्नु पर्ने छ।
सुन न लक्ष्मी, मलाई अलिकति टाउको पनि दुखिरहेको छ। यो एटिएम सेटिएमको मेलो मेसो पनि पाउँदिनँ। छोरालाई भनिदिन्छु, छोरासँग जाऊ न है।
हुन्छ आमा।
ए छोरा, छोरा बाहिर आइज त।
किन बोलाउनु भयो आमा?
यहाँ सुन्न, लक्ष्मीको एक दुईवटा सामान किन्नु पर्ने रे।
अनि यो एटिएम हो कि सेटिएमबाट पैसा पनि झिक्न पर्ने रे, अनि घरमा ल्याएर खाने खाजाहरू पनि किन्न पर्ने रे। मलाई चाहिँ आज टाउको दुखिरहेछ, चिसोले हो कि केले हो, त लक्ष्मीसँग गएर यसो किनमेल गरेर आइज न।
हुन्छ आमा,
लक्ष्मी जाऊ न त, तयार भएर आऊ।
म त तयारी नै छु आमा, बरु भित्र एटिएम राखेको छु, त्यो चाहिँ लिएर आउँछु।
ल बाबु, राम्रोसँग घुमाएर लिएर आइज, मान्छे ठिक छ, छोरी मान्छे हो, एक्लै नछोड्नु नि, फेरि सँगै लैजानु सँगै लिएर आउनु है।
हुन्छ आमा, कहाँ म उसलाई एक्लै छोडेर आउँछु त।
ल्यायो त एटिएम?
अँ आमा, गोजीमा राखेको छु।
ए ल ल ल ल जाऊ।
ल आमा, हामी जान्छौँ।
हो, यिनीहरूलाई सधैँ यसरी हिँडाइरहनु पाए त बल्ल यिनीहरूको मन मिल्थ्यो। आज त दिनभरि घुमेर आउँछन्, अब यिनीहरूको छिट्टै बिहा गरिदिनुपर्छ।
छोरी,
बुढा, हामीले छोरीलाई यसरी खोजेर हिँडेर भेटाउन सक्दैनौँ। बरु पुलिस कहाँ गएर भनौँ, त्यहाँ भयो भने धेरैजना मान्छेले खोज्छन्। अनि गाउँलेहरूलाई पनि खबर गरौँ।
मान्छेलाई भन्नुभन्दा पनि पहिला पुलिसलाई खबर गर्नुपर्छ, पुलिस केस गर्नुपर्छ। मैले मेरी छोरी तँलाई मारे पाप पाले पुण्य भनेर दिएको होइन। तैँले मेरी छोरी पाल्नुको सट्टा मार्न खोजिस्। तँलाई म अब पुलिसकोमा जिम्मा लगाउँछु। मैले कहिले पनि आफूले पुजेको ज्वाइँलाई कठालो समाउने आँट गरेको थिएन। यो सब तेरो कमजोरीले गर्दाखेरि हो। चुप लाएर पुलिसकोमा हिँड।
बुवा, बुवा नै
पुलिस। ल इन्सपेक्टर साहब, यो अपराधीलाई मेरो छोरी नभेटिन्जेलसम्म नछोड्नु होला।
तपाईँहरू धन्दा नमान्नुहोस्। तपाईँको छोरी नभेटिएसम्म हामी यसलाई छोड्दैनौँ। सही साहब, यसलाई हतकडी लगाउनुहोस्।
नै बुवा, त्यसो नगर्नु बुवा।
त्यो गोम्बा मर्न नसकेको गुन्डा, त्यसले अर्काको घरमा आएर भएको नभएको कुरा लाएर बाजा हाल्नु पर्ने होइन।
अरू बिरामी भए पनि, सन्चो भए पनि, औषधि खुवाए पनि, विष खुवाए पनि त्यसलाई के मतलब भने? मर्न नसकेको मुर्दार केही नबोल्कन अर्काको घरमा आउनु पर्ने। मलाई त यस्तो रिस उठिरहेछ नि। झन् कति मजाले सबै कुरा मिलाइसकेका थिएँ, काम पनि तमाम हुन आँटिसकेको थियो। अलि दिनपछि त त्यो सरिता पागल हुन्थे, बौलाउँथे। त्यसपछि एक दिन राम्रो समय हेरेर त्यसलाई ठुलै डोजको औषधि खुवाएर मारिदिन्थे। फोकटमा जचाउन लान्छु भनेर लिएर गयो। त्यो गोम्बाले गर्दा नै मेरो बुढोले कुट्यो मलाई। अझै घरमा आएर के के गर्ने बुढोले। ए भगवान, मैले जे सोध्छु त्यसको ठ्याक्कै उल्टो हुन्छ।
कस्तो सोच्दै नसोचेको कुरामा फसेँ। गीतालाई मैले मार्छु, त्यसरी अन्त कतै जाली भनेर मैले बाँधेर राखे होइन। मान्छेहरू रिसमा आवेगमा आएर गल्ती गर्छ अनि जेलमा आएर पछुताउँछ। अहिले मलाई त्यस्तै भइरहेछ। कहाँ गयो होली? यदि त्यो भेट्यो भने त म यो जेलबाट छुट्छु, नत्र भने त म बर्बाद हुन्छु। उता सरिताको हालत पनि के भइरह होला, केही बुझ्न पाएको छैन। म आफै तनावमा छु। आजकल फोन सम्पर्कमा पनि आएकी छैन। म के गरौँ? मलाई कस्तो ठुलो दशा लागेको रहेछ। आज आएर यस्तो अन्धकारको जेलमा आइपुगे।
बुढा, त्यो असतीलाई जेलमा त हाल्यौँ, तर छोरी कहाँ छे के छे केही अत्तो पत्तो छैन। अब गाउँलेहरूलाई खबर गरौँ अनि छोरी खोज्न जाउँ।
हुन्छ, सबैलाई खबर गरौँ र खोज्न जाउँ। नआत्यो।
मलाई त छोरीको बिहे गरिदिनुभन्दा अगाडि नै त्यो ज्यानमारा ट्यापे विश्वास नभएको जस्तो लाग्थ्यो। फेरि त्यही माथि छोरीले पनि मन पराए। अब छोरीको खुसी नै हाम्रो खुसी हो भनेर बिहे गरिदियौँ।
आज छोरीलाई नै यसरी बेपत्ता बनाउला भनेर हामीले सोचेका पनि थिएनौँ। जङ्गलमा लगेर बाँधेको भएर पक्कै पनि केही जनावर बाघ भालुले खाएको होला। नखाएको भए त भेटिनु पर्ने हो नि।
त्यस्तो अलक्षिण नबोल न, कतै दाउरा साउरा खोज्ने मान्छेले भेटाएर छुटायो होला। फेरि फर्केर घरमा जाँदा मार्छन् भनेर कतै गएर बसेकी होली। मलाई जहाँसम्म लाग्छ छोरी भेटिन्छे, यसरी नराम्रो नसोच।
तर पनि त्यही जङ्गलतिर खोज्न जाउँ बुढा, गाउँलेहरूलाई भनौँ अनि त्यतै जाउँ।
नानी, तेरी सासू त ऊ त्यहाँ आँगनमै बसिरहेको रहेछ। मलाई त त्यो सम्धिनी भनाउँदीको अनुहार पनि हेर्न मन छैन। हो, हामी गरिब छौँ, तर पनि इज्जतमा बसेका छौँ। कसैले केही भनेको म सहन सक्दिनँ। त्यसैले छोरी, म यहीँबाट जान्छु, तिमी जाऊ ल।
तँ अलक्षिणीहरूले मलाई किन ढोग्नु पर्यो? हँ, तँलाई कसले बोलायो यहाँ?
म यहाँ नआएर कहाँ जानु आमा? किन यस्तो कुरा गर्नुभएको? हेर्नुहोस्, तपाईँले मलाई जहिले पनि त बाजे होस्, तँबाट सन्तान हुँदैन, त यो घरबाट निस्केर जा भन्नुभएको थियो। अहिले मेरो सन्तान हुँदैछ आमा, तर हजुरको छोरोले मलाई गलत आरोप लगाउनु भयो। तर मेरो पेटमा भएको गर्भ उहाँकै हो आमा, तपाईँकै छोराको सन्तान हो आमा, तपाईँहरूकै रगत हो।
अझै बढी बोल्छेस्? तेरो पेटमा भएको बच्चा मेरो छोराको हुँदै होइन। त जो नाठोसँग हिँडेको थिइस् नि त्यसकै हो। त त यो घरमा नआएकै ठिक थियो। तँलाई त मेरो छोराले यो घरमा पाइला नटेक भनेको होइन, त किन आइस् फेरि यहाँ? अझै रुन्छस्? होइन अब के अलक्षिणी? मेरो छोराले त भोलि भोलि पनि आउँदिरहेछ है। तँलाई त म कहाँ घरभित्र छिर्न दिन्छु।
यहाँ राख त।
ल बहिनी बस, बिस्तारै।
ल गौरव, अहिले म जान्छु, अलि हतार पनि छ। पहिला त्यस्तो औषधि खुवाउनु हुन्थेन, अब अहिले लिएर आएको औषधि राम्रोसँग खुवाऊ। अब पहिला त्यस्तो दबाई खान दिनु नहुन्थ्यो, तर आज ल्याएको दबाई चाहिँ राम्रोसँग खुवाऊ। तिम्रो गल्ती चाहिँ होइन, तर तिम्रो सबैभन्दा ठुलो गल्ती भनेको तिमीले आफ्नो श्रीमतीले विश्वास गर्नु हो। जब श्रीमती गलत बाटोमा हिँडिरहेकी छिन् भन्ने कुरा थाहा भइसकेपछि त उसलाई विश्वास गर्ने होइन, उसलाई त हर पल आफ्नो निगरानीमा राख्नुपर्छ। तिमीले उसलाई किन निगरानीमा राख्दैनौ? तिमीले सबै कुरा उसलाई किन जिम्मा दिन्छौ? आफ्नो बहिनीलाई उसको जिम्मा लगाएर नि हुन्छ। कोही कसैको नन्द भाउजू मिलेर बसेको भए पनि सबैको मिलेर बसेको हुँदैन। त्यसैले तिमीले आफ्नो बहिनीको आफैले रेखदेख गर।
हुन्छ गोमा दाई, मलाई यो ठुलो पाठ भयो। आजदेखि त्यसलाई यो घरमा बस्न दिँदै दिन्न।
बस्न नदिएर पनि समस्याको समाधान हुँदैन। हेर, त्यसैले आफै सचेत हुनु पर्यो। अरूबाट गल्ती हुन दिनु नै भएन। गल्ती हुनु अपराध हुनुभन्दा अगाडि नै गल्ती हुन नदिनु नै सबैभन्दा राम्रो कुरा हो। त्यही भएर चनाखो हुनु पर्यो। अहिले तिमीले कुटेर पिटेर घरबाट निकाल्दैमा समस्याको समाधान हुने होइन, झन् ठुलो समस्या आइलाग्छ। त्यसैले घरमा बस्न देऊ, आफ्नो अन्डरमा राख, सरसल्लाह गर, सम्झाइ बुझाइ गर।
हुन्छ दाई।
ल सरिता, आफ्नो ख्याल गर, राम्रोसँग बस। अनि गौरव, अहिले लिएर आएको औषधि टाइम टाइममा खुवाउनु। ल अहिले म लाग्छु है त।
ऊ गयो मर्न नसकेको गुन्डा। अब म यहीँ लुकेर बस्छु। बुढोको रिस मरेपछि मात्रै जान्छु। बुढोले मलाई घरबाट लखेट्छु भन्दै थिए। अब गोम्बाले भनिसकेपछि त घरबाट नलखेट्लान् नि। यिनीहरूले गोम्बालाई भगवान जस्तै मान्छन्। अब त घरबाट नलखेट्ला नि।
वाह, आफ्नै श्रीमतीलाई जङ्गलमा लगेर रुखमा बाँध्ने क्या महान पुरुष। यसरी श्रीमतीलाई कुट्ने पिट्ने मार्ने भए किन बिहा गरिस्? मान्छे हेर्दा त सोझै देखिन्छ, तर अपराधी रहेछस्।
होइन हजुर, हो, मैले जङ्गलमा लगेर बाँधेको हो, तर मलाई नराम्रो नराम्रो सोचेको कारणले गर्दा मैले त्यस्तो गरे हो।
श्रीमतीले नराम्रो सोचेको भए श्रीमतीलाई सम्झाइ बुझाइ गरेर यसो नगर उसो नगर भनेर सम्झाउने कि जङ्गलमा लगेर रुखमा बाँधेर कुट्ने पिट्ने मार्ने गर्ने?
यसलाई सम्झाएर केही अर्थ छैन सर। तैँले बाँधेको ठाउँमा मान्छे नभएपछि अरू कसैलाई लगाएर के पो गरिस् कि?
मैले केही पनि गरेको छैन सर। मैले बाँधेर घरमा आएँ, त्यसपछि मलाई केही पनि थाहा छैन।
खुरुक्क भन्, अझै झुट बोल्छस्? साँचो साँचो बोल।
यसले यति सजिलै मुख खोल्ला जस्तो छैन। कसरी मुख खोल्छ भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। ए केटा, ठोक। अझै ठोक।
सर।
ठोक, अझै ठोक। अब यो बेहोस भइसक्यो। अब यसले जे भन्नुपर्छ नि होसमा आएपछि भन्छ। जाउँ यहाँ।
लक्ष्मी, झोला म बोक्छु भन्दाखेरि होइन, तपाईँलाई के को दुःख भनेर भन्छु। अब दुःख त तिमीलाई पनि त हुन्छ नि, म आफै बोक्छु ल्याऊ।
त्यस्तो होइन, मेरो खाली हात हुँदा मलाई एकदमै लाज लाग्छ, पर्दैन, म आफै बोक्छु।
त्यस्तो कुरा नगर लक्ष्मी, खालि तिमी आफ्नो कुराको मात्रै जिद्दी गर्छौ, त्यस्तो केही पनि हुँदैन। अहिले यहाँ खासै बस्ती पनि छैन, उता बस्ती भएको ठाउँमा अनि घरहरू भएको ठाउँमा तिमीलाई अप्ठ्यारो लाग्छ भने त्यहाँबाट बोकौली, अहिलेलाई चाहिँ म बोक्छु। ल्याऊ ल हिँड।
आया,
लो लक्ष्मी, के भयो? खै के भयो?
हेर्नु न, यो चप्पल लाउने बानी नै थिएन, उता अर्कै चप्पल लाउँथेँ, यसमा त हिँड्नै जान्दिनँ, खुट्टै मर्क्यो जस्तो छ।
ला हो र, अनि अघि उतै बजारमा हुँदाखेरि भन्नु पर्दैन, होइन भने त त्यहीँ जुत्ता किन्नुहुन्थ्यो त।
हो हुन त, तर घरमा जुत्ता हुँदाहुँदै बजारतिर गएर के किन्नु जस्तो लाग्यो। फेरि यो चप्पल लाएर हिँड्ने बानी नभएर पनि होला कस्तो खुट्टा दुखिरहेको छ। ल हजुर जाँदै गर्नुहोस्, उता आमा बाटो हेरेर बसिरहनु भएको होला, म बिस्तारै आउँछु।
त्यस्तो भनेर हुँदैन लक्ष्मी, सँगै आएको मान्छे एकजना पछाडि एकजना अगाडि गएर हुन्छ त, सँगै जानुपर्छ। यदि तिमीलाई अप्ठ्यारो लाग्दैन भने म तिमीलाई डोराएर लिएर हिँड्छु। हिँड ल बिस्तारै।
हस्
दुखिरहेछ?
हजुर।
तँ अलक्षिणे फेरि मेरो बाटोमा किन आइस?
त्यस्तो नभन्नुहोस् न हजुर। हेर्नुहोस्, हजुरले मलाई नराम्रो सोचिरहनु भएको छ। मैले त्यस्तो नराम्रो केही गरेको छैन। यो मेरो पेटमा भएको बच्चा हजुरकै हो। हामी दुवैजना मिलेर यो सन्तानलाई जन्म दिनुपर्छ।
चुप लाग, यो तेरो पेटमा भएको बच्चा मेरो होइन। यो भन्दा अगाडि डाक्टरले भनिसकेको छ कि तँबाट सन्तान हुँदैन भनेर, त्यसैले मलाई झुक्क्याउन नआइज। यदि साँच्चीकै तेरो पेटमा बच्चा रहेछ भने पनि त्यो बच्चा मेरो होइन। तँलाई मैले एउटै कुरा बारम्बार भनिराख्नु नपरोस्। हिँड।
बिन्ती छ, त्यसो नभन्नुहोस्, मेरो कुरा बुझ्नुहोस्। किन यति धेरै परिवर्तन हुनुभएको छ। हजुर त पहिला यस्तो हुनुहुन्थेन त। मलाई हजुरले कति माया गर्नुहुन्थ्यो, सम्झाउनुहुन्थ्यो। मबाट केही गल्ती भएको भए पनि भन्नुहोस्, बरु म माफी माग्न तयार छु। मलाई जस्तो सुकै सजाय दिनुहोस्, म भोग्न तयार छु, तर मलाई हजुरको जीवनबाट टाढा नबनाउनुहोस्।
चुप लाग। मसँग एक शब्द पनि बोल्ने होइन, कुरा बुझिस् नि? लक्ष्मी,
पक्कै पनि आमाले यो केटीसँग मोहनी लगाइदिएको हो, त्यही कारणले बुढा मसँग टाढा हुनुभएको हो। आमाले भने जस्तै म माइत गएर बसेँ भने त यिनीहरूले छिट्टै बिहे गर्छन्। त्यसैले जतिसुकै गाह्रो अप्ठ्यारो सहेर भए पनि म आफ्नै घर जानुपर्छ।
बहिनी अहिले कस्तो छ तँलाई? औषधि त आफैले नखा है, बिहान बेलुका दिउँसो म आफै टाइम मिलाएर तँलाई खुवाउँछु। अनि त्यो सीता खै दिनभरि अनुहारै देखाएकी छैन त, त्यो त घरमै नआए पनि आनन्द हुन्थ्यो। त्यसको कारणले गर्दाखेरि आज तेरो यस्तो अवस्था भयो। धन्न बेलैमा थाहा पाई, न त त बर्बादै हुने रहेछ बहिनी। हस्पिटल लगेर चेक जाँच गरेर तँलाई औषधि खुवाएर इन्जेक्सन लगाएपछि अहिले यस्तो अवस्थामा छेस्। अहिले धेरै सुधार भएको छ, त्यो त मर्दै नै हुन्थ्यो।
दाइ, भाउजूलाई गाली नगर्नु, उसै त झन् हाम्रो घरमा दिनरात झगडा हुन्छ। उसै त झन् मान्छेहरूले हामीलाई नराम्रो सोच्छन्। गोम्बा दाइले भनेको जस्तै हामी बरु सचेत भएर बसौँ, तर दाइ झगडा नगर्नुहोस्।
त बिरामी छेस्, चुप्प लागेर बस। औषधि टाइममा दिन्छु, औषधि खा, खानेकुरा दिन्छु, खानेकुरा खा। तैँले धेरै कुराहरू मनमा नखेला बहिनी, धेरै कुराहरू मनमा नसोच। धेरै कुरा सोच्ने भएर तैँले धेरै ठक्कर खाइस्, मैले पनि धेरै ठक्कर खाएँ। किनकि तँ र म भनेको त एउटै कोखबाट जन्मेको, एउटै लाम्टो चुसेको दाजुबहिनी हौ। तैँले पनि त्यो सीताको कुरा सुन्नतिर लागिस्, मैले पनि त्यसैको कुरा सुन्नतिर लागेँ। त्यसले हाम्रो सम्बन्धलाई बिगार्ने काम गरिरहेकी रहेछ, त्यसैले कसैको कुरा पनि नसुन। तँ पनि घर छोडेर कतै जाने होइन, कसैको कुरा सुन्ने होइन। अब यति धेरै हन्ड र ठक्कर खाइसकेपछि त अलिकति होस आयो होला नि।
आयो दाइ, अब त मेरो होस आयो। मबाट अब कहिले पनि गल्ती हुँदैन। जे काम गर्दाखेरि पनि अबदेखि त तपाईँलाई नै सोधेर गर्छु। सबै कुराहरू तपाईँकै सल्लाह अनुसार गर्छु र अगाडि बढ्छु।
हेर बहिनी, अहिले हाम्रो साथमा बाआमा छैनन्, भएको भनेको तेरो लागि म र मेरो लागि तँ मात्रै छेस्। अब पनि हामी मिल्न सकेनौँ, सल्लाह अनुसार अगाडि बढ्न सकेनौ भने, तेरो ख्याल मैले र मेरो ख्याल तैँले गर्न सकिनस् भने हामीलाई माया कसले गर्छ, हामीलाई ख्याल कसले गर्छ भन् त बहिनी? अरू त सबै मान्छेहरू स्वार्थी हुन्छन्, देखिहालिस्। त्यसैले अब चाहिँ हामी बुद्धिमानी तरिकाले अगाडि बढ्नुपर्छ। नरौँ न, नरौँ। तरोयो भने त मलाई पनि नरमाइलो लाग्छ बहिनी। नरोइस् भने त मलाई पनि गाह्रो हुन्छ क्या। तरोइस् भने त मलाई गाह्रो हुन्छ क्या।
छोरी, छोरी, मेरी छोरी, तिमी कहाँ छेउ? छोरी, छोरी।
छोरीको पिरले बिचरा। उठा उठा नानी, पानी खोज्न जाउँ जाऊ। छोरीको पिरले नि
बुढी
के पर्दैन पर्दैन, केही हुँदैन।
लौ न,
सबै आमालाई यस्तै हो, छोरीको पिर भएपछि बिहोस भइन्छ, उठ्दै लड्दै उठ्दै गरिन्छ, केही हुँदैन, भेटिन्छ गीतालाई।
नानी नानी बुढी
उठ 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 उठ, पानी ल्याएपछि पानी खुवाइदेऊ।
लौ न, हस्पिटल लानुपर्छ कि क्या हो?
पर्दैन पर्दैन, पानी खुवाएपछि होस खुल्छ। पानी भेटेन, छिटो ल्याउन।
तँलाई मैले यो घर छोडेर निस्केर जा भने असम्म हिँडेपछि तँलाई त फुर्के जा, जा भनेको।
मबाट गल्ती भयो, अबदेखि यस्तो गल्ती कहिले पनि गर्दिनँ। यदि गल्ती गरिहाल्यो भने पनि म आफै घर छोडेर जान्छु।
तैँले धेरैपल्ट गल्ती गरिस्, हजारैपल्ट माफी मागिसकिस्। एउटा कुरा ध्यान दिएर सुन, तँ यहाँ बसे पनि हामी दाजु बहिनीको मायालाई टाढा बनाउन सक्दिनस्। बरु तैँले मलाई जे भने पनि सहन्छु, मेरो बहिनीलाई चाहिँ केही भनेको पनि सहँदिनँ। यति कुरा चाहिँ याद राख। फुर्कैन बहिनीसँग माफ माग, उठ, माग माफी अब बहिनीसँग।
नानी, मैले तपाईँलाई धेरै दुःख दिएँ, तपाईँप्रति नराम्रो सोच आयो। अबदेखि नराम्रो कहिले पनि सोच्दिनँ तपाईँलाई। अबदेखि मैले तपाईँलाई कहिले पनि दुःख दिन्न। कहिलेकाहीँ नराम्रो भने भने मेरो कुरा नसुन्नु, बरु सबै दाइलाई भनिदिनु। बरु तपाईँले नै मलाई कुट्नु। तपाईँले कुटिसकेपछि मलाई मेरो गल्तीको महसुस हुन्छ। तर अबदेखि मबाट कहिले पनि गल्ती हुँदैन। यो अन्तिम पटक हो। अन्तिम पटक म हजुरहरू दुवैजनासँग हात जोड्छु, मलाई माफ गरिदिनु।
हुन्छ दाइ, भाउजूलाई माफ गरिदिनुहोस्। हामी सबैजना मिलेर बस्नुपर्छ। गोम्बा दाइले भनेको कुरा बिर्सिनुभयो?
ल यो अन्तिमचोटि हो, त्यही पनि गोम्बा दादाले भनेर मात्रै। अब पनि यस्तै गल्ती गरिस् भने तेरो र मेरो सम्बन्ध रहँदैन, सिधै डिभोर्स दिएर तँलाई यो घरबाट लखेटिदिने हो। बुझिस्?
यिनीहरूलाई कसरी लाइनमा ल्याउनु पर्छ भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। मैले जति गल्ती गर्दा पनि यिनीहरूले मलाई घरबाट निकाल्न सक्दैनन्, किनकि यिनीहरूको मलाई घरबाट निकाल्ने मुटु नै छैन। यिनीहरूलाई त मैले नै घुमाउने हो। अब केही समय म चुप लागेर बस्छु, त्यसपछि फेरि मैले अर्को झट्का दिन्छु। अब यस्तो झट्का हुन्छ नि, यिनीहरू हेरेको हेरै हुनेछन्।
आमा, कता गएर आउनुभएको?
कहाँ गएर आउनु नि, घरमा त अलक्षिणी देवी आएर रुन थाली, अनि त्यसलाई घरबाट लखट्दिएँ, फेरि फर्केर आउली भनेर घरमा चाबी लाएर यतातिर हिँडे कि।
त्यसलाई मैले अघि बाटोमा भेटेको थिएँ। बाटोमा भेट्दा गनगन गरिरहेकी थिए। अनि उसले भन्दै थिए मेरो पेटमा भएको बच्चा तपाईँको हो भनेर। मैले त्यसलाई अबदेखि मेरो घरमा आउने होइन, यहीँबाट जा भनेर भनेको छु। त्यो सायद गयो होली, अब फर्केर आउँदिनँ, ढुक्क भएर बसे हुन्छ।
ए हो र छोरा। अनि लक्ष्मी खोल्ट्याङ खोल्ट्याङ गरेर आउँदै थियो त, के भयो खुट्टा?
केही होइन, अघि बाटोमा आउँदा खुट्टा रड्के जस्तो भएको थियो, त्यति मात्रै हो।
अनि अलिक विचार गरेर हिँड्नु पर्दैन त, बिस्तारै हिँड ल। अनि लक्ष्मी आफूलाई चाहिने जति सबै सामान किन्यौ त?
अँ किने आमा।
ए बिस्तारै है, त्यहाँ ढुङ्गाहरू छ फेरि, दुखिरहेको छ क्या हो धेरै?
अलिअलि।
ए ल बिस्तारै हिँड न।
नमस्कार, आजको एपिसोड त हजुरहरूले हेरि नै हाल्नुभयो, कस्तो लाग्यो? अवश्य पनि राम्रो लाग्यो होला भन्ने आशा लिएका छौँ। कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ हामीलाई कमेन्ट गर्नुहोला है। र आजभोलि नारी सेल कस्तो लाग्दैछ सल्लाह पनि दिन नभुल्नुहोला। त्यसै गरी अहिले पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला। हामीहरू हजुरहरूको सल्लाह सुझाव अनुसार अघि बढ्नेछौँ। हस् त, हामी अर्को हप्ता भेट्नेछौँ। नमस्कार।